हेलो, गुड मर्निङ। सेवा सेवारो, आदङबे, फ्याफुल्ला, ज्वजलपा, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आरामै हुनुहुन्छ होला तपाईँहरू पनि। अब म चाहिँ बारी जाँदैछु। अहिले बिहानको ठ्याक्कै 5 बजेको छ। म चाहिँ बारी जाँदैछु, म र कृष्ण भनौँ न, यहाँ कृष्ण पनि जाँदैछ भनौँ न। कृष्णलाई चाहिँ ऊ रिसाइरहेको छ, ऊ चाहिँ यहाँनिर बङबङै बिहानदेखि उठ्नु बित्तिकै रिसाउँछ। अनि लिची चाहिँ यस्तो फलिरहेछ। अनि त्यस्तो छ साथीहरू, हाम्रो लिची चाहिँ यहाँ अहिले चाहिँ हरिहरी छ, त्यस्तो पाकेको छैन लिची चाहिँ। अनि हामी चाहिँ बारी जाँदैछौँ। अनि हुन्छ, अब के गर्नु त, जाने नै काम बारीमा हो। अनि बारी गयो अनि फर्कियो, दिउँसो सकिँदैन नि त, घामले यति घाम हुन्छ कि दिउँसो तपाईँको। अनि त्यही भएर अहिले चाहिँ बारी गएर काँक्रा बाँधेर घाँस पनि लिएर आउनुपर्ने। आज चाहिँ घाँस पनि लिएर आउनु छ। आज चाहिँ होइन, अब घाँस त जहिले तहिले कटाइ नै भइरहन्छ। अनि त्यस्तै त्यस्तै हो। अब आज चाहिँ काँक्रा बाँध्नुपर्ने छ। सो मेरो काँक्रा चाहिँ आज तपाईँहरूलाई म देखाउँछु। हामीले अस्ति आधी बाँधिसकेको थियौँ, अनि चाहिँ अब आधी म देखाउँछु है त। अब हामीले चाहिँ यहाँ काँक्रा बाँधिसकेको छौँ यहाँनिर आधी जस्तो यहाँ छ मेरो काँक्रा चाहिँ हेर्नु नि, दामी फल पनि लागिरहेछ काँक्राको, यस्तो दामी फल लागेको छ कि फलहरू पनि लागिरहेछ यहाँनिर। चिचिलाहरू यसरी बाँध्नु पर्दो रहेछ। यो त मैले फर्स्ट टाइम रोपेकै यो चाहिँ, यो काँक्रा चाहिँ हाम्रो अब हाम्रोतिर माथि गाउँतिर त्यस्तो हुन्थेन, यस्तो काँक्रा रोपाइ हुन्थेन। यहाँ चिचिला दामी लागेको छ, भुइँतिर पनि दामी चिचिला लागिरहेछ, चिचिलै चिचिला लाग्दो रहेछ हौ। अनि कृष्ण चाहिँ उपर बाँध्दैछ। अब बाँध्नुपर्ने, त्यो दुईजना मिलेरै बाँध्नुपर्ने छ। पत्ताहरू तोडाउनुपर्छ। जाऊ जाऊ तिमी, म आउँछु घाँस लिएर। ल।
यो लगाउँ कि थाङ्ना?
थाङ्ना लानु नि, अब के छ सर, बाँध्नु पर्ने अब। तल सबै बाँधिसकेको होला त नि। सो साथीहरू, म चाहिँ अब घाँस पनि काँक्रा बाँधिसकेर घाँस लिएर म चाहिँ लागेँ। कृष्ण अलिक अगाडि, यस्तो छ बाटो अप्ठ्यारो छ। अनि घाँस लिएर चाहिँ म हिँडेको। यसै छ जिन्दगी, गाउँको जिन्दगी, तर रमाइलो छ, आनन्द छ। जे होस्, अरूको खटनमा हुँदैन, आफ्नो खटनमा हो। आफूलाई मन लाग्दा गर्यो, नत्र गरेन। त्यो अरूको खटनमा चाहिँ छैन। जे होस्, त्यति चाहिँ रमाइलो हुन्छ, आफ्नो ठाउँ, आफ्नो गाउँ, जे गर्छु भन्दा भएको छ। यस्तो खेती किसानमा पनि रमाइलो हुन्छ। पैसा कमाउनु सकिँदैन, पैसा चाहिँ हुँदैन त्यसमा चाहिँ। र पनि पैसा नहुने चाहिँ होइन, हुन्छ, तर पनि अब सोचेको जस्तो नहुन सक्छ। कुनै मौसमले गर्दा, केले गर्दाखेरि, भाउले गर्दाखेरि नहुन सक्छ। तर पनि केही छैन, मान्छेले मान्छेको मनमा आनन्द हुनु पर्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। मलाई चाहिँ आनन्दै लाग्छ। घर पनि आइपुगेँ, बाख्रा पनि कराउनु थालेछ। सो साथीहरू, हामी चाहिँ अहिले घर जाँदैछौँ। हामी चाहिँ अब आज चाहिँ घर, शनिबारको दिन, आज घर जाँदैछौँ है त साथीहरू। सो गाइस, अब चाहिँ हाम्रो सुँगुरको मासुको आज खाने हो, सुँगुरको मासु। अब हाम्रो मेरो छेमाले बनाइदिनुहुन्छ, आमाहरू हुनुहुन्न रहेछ घरमा, अनि हाम्रो चाहिँ यता खाने हो। अनि त्यही त, अलिक ढिलो पनि आइयो।
अब फेरि फोन पनि गरेन, आउँछु पनि भन्दैन त फेरि।
त्यही त, अब ढिलो पनि आइयो अनि
लिएर पकाइराख्नु पर्छ नि, केसँग खाने अब त्यो?
त्यो के होइन केही।
तेरो बाजेको लेडसँग खा।
हाम्रो छेमाले पकाइदिनु आँट्नु भएको छ हाम्रो सुँगुरको मासु। हाम्रो छेमाले यहाँनिर सुँगुरको मासु हेर्नु है, कस्तो दामी छ। यस्तो चप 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 खाने है छेमा?
तर चप चप खाने नै भएछ। आमा र आमाहरूले पक्रिदिइहाल्यो, मलाई त मात्र।
हाम्रो सुँगुरको मासु यहाँनिर बनियो साथीहरू। चटपटे पनि बनाउनु हुँदैछ। अनि साथीहरू, अब सुँगुरको मासु चाहिँ यस्तो दामी खाइन्छ कि चप चप चप।
सो गाइस, यो सुँगुरको मासु।
के चाहिँ?
सुँगुरको मासु।
कसरी खाने?
यता।
टप्पै खाने हो।
खानु न।
अनि हाम्रो तृष्णा चाहिँ खाँदैन, हाम्रो छेमा र म मात्रै हो। अहिले अङ्कल पनि खानु हुँदैन। हामी चाहिँ अब सुँगुरको मासु चाहिँ साथीहरू अब खाने हो, चप्प टिपेर। कुन चाहिँ चाहिँ खाने त हौ,
यो कहाँ त्यो
त्यो यहाँ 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 अहिले फेर्नुपर्छ।
तातो रहेछ हौ। आमामा, यो खाने हो।
उयो डेक्चीमा हालिदिइराखौँ क्या।
होइन, डेक्चीमा त यहाँ राखौँ। ऊ चटपटीसँग खाने एकछिन है, यहाँ म बनाएर। नुन कडा लगाइदिए, नुन कडा लगाइदिए कि बा।
दामी हो त्यो खाइदियो।
के छ
राईको बच्चा उयो रातो रातो छान्थे राईको बच्चा, यता रातो रातो खानु यो
तातो छ।
बिस्तारो बिस्तारो।
सेलाइदिए कि दिउ त्यो कृष्ण तातो छ अरे नै।
तातो छ।
गाइस, तातो छ, नभए गुवाम गुवाम खाइन्थ्यो क्या।
हात धोएको थिएन गाडी सेलाएर
तातो छ है, नत्र त कसरी खाइन्थ्यो।
गुवाम गुवाम खाइन्थ्यो।
सुँगुरको मासु यस्तो दामी छ कि साथीहरू, हेर्नु न। म चाहिँ तातो भए पनि खाने, यस्तो खाने कि यस्तो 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 टिप्ने सट्टा।
पनि सक्दिनँ है।
म पनि सक्दिनँ।
हाम्रो चटपटे पनि बनिसकेको छ।
ल हुन्छ
यहाँ हाम्रो छेमा र तृष्णाले चटपटे,
लु बच्चा त्यति बेला नलागो मरिन्छ अहिले।
त्यही त।
अनि हाम्रो छोरा चाहिँ के को मासु खाँदै गरेको, सुँगुरको खाँदैछ।
सुँगुर।
उसको लागि चटपटे पनि छ। म चाहिँ चटपटे मन पर्दैन साँच्ची होला।
के खाने तिमीले ससुरा बुहारी खाऊ, मलाई मिठो लाग्दैन।
हेर्नु न
अमिलो कहाँ छ भने अमिलो ठिक ठिकै।
कतिको लाउनु अमिलो, कस्तो दामी भएर अस्ति यस्तो बनाएको होटल हुन्थ्यो।
कस्तो बास्ना पनि मिठो आयो।
कस्तो
होटल।
मिठो छ।
मिठो
म त मासु नै खान्छु। बेलाको बेला मासु लिएर तँलाई कृष्ण त त्यसै भयो
हो।
गाइस, म अस्ति सुँगुरको मासु चाहिँ खाँदैन, आज चाहिँ खाएको सुँगुरको मासु।
र पानी तातो लगाइदिउँ
चटपटे खाँदैछ भाइले चाहिँ।
तर उनीहरू त बनाइरहने बानी
अनि हाम्रो अङ्कल र तृष्णा चाहिँ सुँगुरको मासु खानु हुँदैन नि त, अनि त्यही भएर हाम्रो छेउमा बसेर चटपटे सकियो।
अँ, किनभने मान्छेले उयो गरेका। मैले चाहिँ चटपट सकिसक्यो।
अनि के साह्रो खन्छ भएको तिमी?
अलिकति बसिरहेको त्यस्तो खानेको त हाम्रो मनिका पनि खाँदो पो रहेछ त निकै।
फोन गरेको थिएँ।
के को मासु अरे भाइ?
हजुर, सुँगुर।
के को मासु अरे? सुँगुरको। दामी छ, दामी चाहिँ खाइसकियो। अब चाहिँ हाम्रो छेमा पनि खाइसक्नुभयो, हाम्रो तृष्णाले चटपटे खाइसक्यो। अनि अब हामी चाहिँ लाग्छौँ अब घरतिर उँधो लाग्ने हो। सुँगुरको मासु खाएर दामी भयो। प्याज अस्ति मैले चटपटे अरे ममुमा देखाएको पनि यत्रो यत्रै प्याज हो, तर यो भने त्यतिखेरको प्याज चाहिँ भनेको चाहिँ 900 ग्रामको थियो, एउटै 900 ग्रामको भनेपछि झन्डै 1 केजीको थियो प्याज। अनि अब हामी चाहिँ लाग्छौँ। ल छेमा हामी लाग्ने अब। नानीले कपाल बनाउँदैछ अहिले, कपाल
अर्का त्यो आफ्नो नामको अनि पास गरिसकेर गर्ने होला नि।
खै कस्तो हो कोनि, कसको डिजाइन अरे। अब मेरो चाहिँ अब भ्लग यति नै इन्ड गर्ने। Bye bye.